प्रमाण छ हामीसँग।
अब त्यो त त्यसरी भन्ने हो भने त उहाँले जुन यो पछिल्लो 3 मिनट बोल्नु भएको छ एउटा कुरा पनि सत्य छैन। अब के गर्ने त?
तपाईँ झन् झुठा हो।
बोल्न दिनु न पहिला, अब बोल्नु न।
ल मैले बोलिरहेको छु, तपाईँलाई के भनेको छु?
मैले होइन,
ल मैले डाक्टर साहबलाई समय दिएँ। ल कसरी छुट्टा प्रेमजी, कसरी छुट्टा
मैले सुन्नु त होस् बाबा,
तपाईँ चाहिँ दलाल हो, दलाल।
के भनेको दलाल भने के जस्तै कसरी सुन्नु, पहिला सुन्नु न बाबा।
तपाईँ किन तपाईँले मलाई किन सत्य छैन भन्नुभयो? तपाईँ किन? तपाईँ दलाल हो, तपाईँ भारतीय दलाल हो।
प्रेमजी?
अब त्यसो भने त एक्लै
प्रेमजी, म तपाईँलाई रोक्छु, सुन्नुहोस्।
तपाईँ भारतीय दलाल नभए मैले मसँग किन सत्य छैन भन्नुहुन्छ?
कसरी दलाल? प्राध्यापक डाक्टर सुरेन्द्र केसी, सुन्नुहोस् त।
कसरी भन्नु न बाबा, एमपी समेत भएको मान्छे सुन्नु न पहिला, त्यो सुन्नु कसरी पुष्टि गर भन्नु न त पहिला।
तपाईँ भारतीय दलाल हो, तपाईँ मलाई किन सत्य छैन भन्नुहुन्छ? होइन, तपाईँ भारतीय दलाल हो।
सुन्नु न, तपाईँ कोरियन दलाल, त्यसो भने के समाधान हुन्छ?
ठिक छ, तपाईँ भारतीय दलाल हो, म कोरियन दलाल होइन, म कोरियन दलाल होइन।
म भारतीय दलाल, तपाईँ कोरियन दलाल, के म के हो?
तपाईँले भारतीय दलाल हो।
त्यसरी केही नगराउनु, सुन्नु न, कसरी भन्नु न बाबा।
तपाईँले मलाई किन सत्य के आधारमा छैन भन्नुहोस् त?
अब भन्दैछु त, त भन्न सुन्नु ल, सुन्नु ल सुन्नु सुन्नु न बाबा, त भन्दैछु पहिला सुन्नु न।
ल भन्नुहोस्, ल ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्, ल भन्नुहोस्। भारतीय दलाल, ए भारतीय दलाल, ल भन्नुहोस्, भारतीय दलाल
कोरियन दलाल, कोरियन दलाल के भनेको सानो
प्रेमजी, डाक्टर साहब
सत्य छैन।
त सुन्नु न पहिला, सुन्नु पहिला, ल सुन्नु, ल सुन्नु, ल पहिला सुन्नु।
ल भन्नुहोस्, भन्नुहोस्, ल ल म खण्डन गर्छु।
तपाईँले जुन पार्लियामेन्ट्री, जुन तपाईँले पार्लियामेन्ट्री सुन्दै दिनु त तपाईँ, अब सुन्दै सुन्नु
तपाईँले 3 मिनट बोलेको सत्य छैन भनेर किन भन्नुभयो?
प्रेमजी, म तपाईँलाई रोक्छु, म डाक्टर साहबलाई समय दिन्छु, ल भन्नुहोस्।
ल किन सुन्दै सुन्नु के भन्नु ल सुन्नुहोस्।
ल म तपाईँलाई समय दिन्छु।
यो वामपन्थी भन्ने विचार तपाईँले जुन युकेबाट आएको भन्नुभयो, यो युकेबाट आएको छैन, यो फ्रान्सबाट आएको छ।
झुट हो।
अब सुन्नु न बाबु, पहिला मेरो पालो हो नि यो, तपाईँको पालोमा फेरि तपाईँको झुटो भन्नु होला, यो हो नि त सिस्टम त।
ल डाक्टर साहबलाई समय दिन्छु।
तपाईँ त्यत्रो व्यक्ति
तपाईँ त्यत्रो बुद्धिजीवी भन्ने मान्छे होइन,
सुन्नु, म बुद्धिजीवी होइन, सुन्नु कुरा, मेरो पालो हो नि त यो,
अनि तपाईँले मलाई किन एकैचोटि सत्य छैन, 3 मिनट बोलेको सत्य छैन किन भन्नुभयो?
मेरो पालो हो, म भन्दैछु, पुष्टि गर्दैछु, तपाईँले यत्रो दलाल भन्नुभयो, उहाँले सहनुभयो बिचरा।
ल भन्नु, दलाली त हो त, के हो त?
अब त सुन्नुभयो नि त उहाँले, त सुन्नु त पऱ्यो नि त अर्काको कुरा पनि।
यो देश कहाँ पुग्यो? ल भन्नुहोस्,
त्यसकारण तपाईँले जे लेफ्ट भन्ने विचार युकेबाट आएको भन्नुभयो त्यो सत्यसँग मिल्दैन, यो फ्रान्सबाट आएको।
तपाईँको कुरा झुट हो,
त्यो सुन्नु यता बोलाइदिनुहुन्न अनि होइन।
ल डाक्टर साहब अगाडि बढ्दै जानुहोस्।
त्यसकारण पहिलो कुरा यो मिल्दैन, यो फ्रान्सबाट आएको हो, युकेबाट आएको होइन।
यही त झुट हो भनेको।
त्यो तपाईँ जो आफ्नै पालो भन्नु नि बाबा, मेरो समय हो यो, मेरो समय हो यो, तपाईँको पालो आउँछ म चुप
ल ल ल म अगाडि जाउँ, ल अगाडि जाउँ। हजुर
तपाईँले मेरो पालो मिचेर किन 3 मिनट बोलेको झुट भन्नुभयो?
सुनेको, मेरो पालो भनेको बाबा, उहाँले भन्नुभयो नि त, सोध्नु न उहाँलाई, सोधेको
किन हो? तपाईँसँग सोध्नु भयो होइन उहाँले।
प्रेमजी, म तपाईँलाई रोकिराखेको छु, तपाईँको पालो आउँछ।
हो, सोधेको, तपाईँ मेरो पालो हो त्यो होइन।
ल डाक्टर तपाईँ भन्नुहोस् त।
त्यसपछि तपाईँले जुन लेफ्ट र कम्युनिस्टको कुरा गर्नुभयो त्यो पनि मिल्दैन।
तपाईँ झुट बोल्नुहुन्छ,
के सुनाइदिनुहुन्न तपाईँ अब?
ल उहाँले बोल्दा अर्को पनि झुट भन्नुभयो, ल थप बोलौँ, थप तर्क।
लेफ्ट र कम्युनिस्ट भनेको एउटै होइन। नेपालमा जो लेफ्टहरू छन् यिनीहरू लेफ्टै हुन्, कम्युनिस्ट होइनन् यिनीहरू। तपाईँहरू पनि कम्युनिस्ट होइन, सुन्नुहुन्छ भने होइन,
तपाईँ हो है एकदम राम्रो कम्युनिस्ट।
किन होइन उहाँले तर्क दिँदै हुनुहुन्छ?
तपाईँहरू पनि होइन,
प्रेमजी, तपाईँहरू कम्युनिस्ट किन होइन? सुन्नुहोस् धैर्य गरेर, ल भन्नुहोस् त।
सुन्नुहुन्छ भने तपाईँहरू पनि होइन।
त्यही त।
संसदमा हुनुहुन्छ, पञ्चायतमा लड्नुभयो, सम्पूर्ण सुविधा तलब लिनुभयो, तपाईँहरू पनि लेफ्टै हो, तपाईँहरू पनि कम्युनिस्ट होइन। अब हामीले हाम्रो जो भूमिका छ सापेक्षतामा तपाईँहरूको भूमिका उन्नत छ। मैले सुरुदेखि यो कुरा भनिरहेको छु, तपाईँहरूको भूमिका वाम समूहको तुलनामा सापेक्षतामा तपाईँहरूको भूमिका राम्रो छ।
यो पनि झुट हो नि प्रेमजी, होइन? प्रेमजी, यो पनि झुट हो नि, होइन?
तपाईँहरूले भक्तपुर सहर बनाउनु भएको छ, यो पनि राम्रो छ।
एकछिन, अब म पनि बोल्छु
नेमकिपाको अध्यक्ष रोहितको साफ सुथरेको व्यक्तित्व छ, यो पनि सही हो। तर तपाईँहरूले नेपाली जनता र समाजमा आमूल परिवर्तन ल्याउनको लागि ठोस योगदान गर्नुभएको छैन, यो त्यत्तिकै सत्य कुरा हो। अब यसको सापेक्षतामा एमालेको भूमिका के, नेमकिपाको भूमिका के, काङ्ग्रेस पार्टीहरूको भूमिका के, त्यसलाई हामी लेखाजोखा गरेर एउटा निष्कर्षमा आउन सक्छौँ। प्रेमजी, तपाईँ रिसाएर केही पनि हुँदैन, तपाईँ रिसाएर तपाईँ पालो आउँछ नि, उहाँले उतातिर
एकछिन, म भनौँ,
प्रेमजीलाई एकछिन समय दिन्छु, ल भन्नुहोस् त।
ल प्रेमजी बोल्नुहोस् अब, बोल्नुहोस् अब, तपाईँ
तपाईँले अब हात धेरै नहलाउनुहोस्, तपाईँभन्दा सबैले बढी हात हलाउन सकिन्छ।
जे गर्नु तपाईँ देशलाई हल्ला तर आफ्नो पालो चाहिँ बोल्नुहोस् अब।
यता सुन्नुहोस् न, तपाईँ नबोल्नुहोस् न, अनि किन कराउनु
प्रेमजी, यता हेरेर छलफल गरौँ, तपाईँसँग म सवाल जवाब गरिरहेको छु।
तपाईँले सुरुमै मैले बोले आफ्नो कुरा, तपाईँले राष्ट्रवादी भन्नुभयो, मैले उदाहरण दिएर राष्ट्रवादी होइन भन्ने, तपाईँले किन झुट भन्नुभयो?
ल
तपाईँलाई के थाहा छ?
त्यसलाई झुट भनेको छैन मैले,
तपाईँले त्यसैमा अघि त्यही भन्नुभयो।
तिनवटा कुरा व्याख्या गरेँ नि, वाम, फ्रान्स, त्यसमा तिनवटामा म डिफर गरेको छु नि।
यता सुन्नुहोस्, यता सुन्नुहोस् न, ल हेर्नुहोस्, अब मैले बोलिरहेको छु, तपाईँ कराउनु भयो। अब हेर्नुहोस् न, अघि तपाईँ मलाई झैँ कराउनु भयो भन्ने, अनि आफै कराउनु। यता सुन्नुहोस् न, तपाईँले के भन्नुभयो भन्दाखेरि मैले उहाँलाई भने 2072 साल माघ 9 गते भारतको निर्देशन अनुसार संविधान संशोधन भयो ओलीको पालामा, हामीले त्यसको विपक्षमा मध्य। मैले यति बोलिसकेपछि तपाईँले के भन्नुभयो? सत्य बोल्नु भएन, झुट हो भन्नुभयो। तपाईँले त्यसो भन्न पाउँछ?
भन्नु न आफ्नो कुरा भन्नु।
मलाई के छ, श्रोताले सुनिरहेको हुन्छ, तपाईँ मलाई गरेर के गर्नुहुन्छ?
त्यसकारण यता सुन्नुहोस् न, ल तपाईँले बोलेको सत्य हुने अनि अरूले बोलेको झुट हुने भनेर तपाईँलाई कसले सिकायो? मैले त्यही प्रश्न गर्दैछु। तपाईँले त्यसरी एकैचोटि खण्डन गर्न नहुने, बरु तपाईँले के प्रमाण छ भन्नु।
अनि उहाँलाई चाहिँ दलाल भन्न चाहिँ हुने, मलाई नै दलाल भन्न पनि हुने।
मैले उहाँलाई दलाल भने, तपाईँले मलाई झुट बोल्यो, तपाईँले झुट बोल्यो भनेर एकैचोटि भन्न पाउँछ बिना हचुवा, बिना प्रमाण हचुवा?
पार्लियामेन्ट बोल्नुहोस् न तपाईँ, पुष्टि भयो नि त बाबा, पुष्टि तिनवटा
मैले ल यता सुन्नुहोस् न,
सुन्नुहोस् त प्रेमजी, डाक्टर साहबले के भन्नुभयो भने
तर्फ तपाईँ देशको नेता हो भने भोलि जिम्मेवारी मान्छे हो भने
तपाईँ देशको बुद्धिजीवी हो भने झुट कुरा गरेर हिँड्ने
नेपाल मजदुर किसान पार्टीले
कुन कुरा?
भन्नु नि त ल।
एकैछिन।
मैले तपाईँलाई।